मिठा बात छुटे सँगै बसेका रात पनि, जब रात छुटे छुटे कसेका हात पनि। यी रात र हातको कथा नै हो हाम्रो अतीत। अतीत जहाँ म फर्किन सक्दिनँ, अतीत जहाँ तिमी मलाई फर्किन दिँदैनौ। मसीले मसिना अक्षर लेख्न खोज्दा जब कापी काँपिरहेको हुन्छ तब तिमी अझै छौ जस्तो लाग्छ। बन्द परेलीले झेली गरी जब नुनिला पानीका थोपा बगाउँदैछन् तब तिमी अझै छौ जस्तो लाग्छ। मेरा कापीका पाना पनि डराउँदा हुन् सायद, तिम्रो र मेरो नै नाम जोडी लेख्न मन पराउँदा हुन् सायद। मेरा पानामा कोरिने हरेक आकृति तिमी नै हौ जस्तो लाग्छ, त्यसैले नि तिमी अझै छौ जस्तो लाग्छ। थोरै यादमा रेटिनु छ मलाई, अन्त्यमा तिमीसँगै भेटिनु छ मलाई। थोरै यादमा रेटिनु छ मलाई, अन्त्यमा तिमीसँगै भेटिनु छ मलाई। आँसु बहलान् नबहने होइनन्, याद रहलान् नरहने होइनन्, त्यो अन्त्यको अन्त्य नहुँदै अन्तरात्मामा मेटिनु छ मलाई। मेरा यादमा यातना दिने तिमी नै हौ जस्तो लाग्छ, त्यसैले नि तिमी अझै छौ जस्तो लाग्छ। मध्यरातमा तिम्रो साथमा बसी दुई चार बात गरेको देख्दा म झसङ्ग बिउजिएको थिएँ। मध्यरातमा तिम्रो साथमा बसी दुई चार बात गरेको देख्दा म झसङ्ग बिउजिएको थिएँ। मेरो सपना पनि मर्यादित थियो, सायद सपनामा नै अतीत थियो। राति भित्तातिर फर्केर मोबाइलको भित्तालाई केही बित्ता तलमाथि सारी म जो जोसँग बोल्छु नि। राति भित्तातिर फर्केर मोबाइलको भित्तालाई केही बित्ता तलमाथि सारी म जो जोसँग बोल्छु नि, त्यो तिमी नै हौ जस्तो लाग्छ, त्यसैले नि तिमी अझै छौ जस्तो लाग्छ। यो मायाको बजारमा मायाकै व्यापार गरी मायाहरूका माझमा हाम्रो मायाको माग पुरा गर्न नसक्दा मायाहरूले मायाले गुनासो गरे होला नै। मायाले नासोको रूपमा गुनासो जुन छोडेका थिए नि, ती जब पढ्छु त्यो लेखमा लेखिएका शब्दहरू एकदम घनिष्ठ लाग्छन्। मानौ त्यो लेखको लेखक तिमी नै हौ जस्तो लाग्छ, त्यसैले नि तिमी अझै छौ जस्तो लाग्छ। बुझ्नु उसका लागि शब्द सकिए जब लेखाइ खस्किनेछ मेरो, अघि बढिसकेपछि अतीतलाई हेरी वर्तमान मस्किनेछ मेरो। मेरा नजर तिमी, मेरा दृश्य तिमी हौ, मेरा गुरु तिमी, मेरा शिष्य तिमी हौ, मेरो अतीत तिमी, सायद भविष्य तिमी हौ। मेरो लेखका सुरुवात र अन्त्य तिमी नै हौ जस्तो लाग्छ, त्यसैले नि तिमी अझै छौ जस्तो लाग्छ।